हेलो भ्लग, यो चाहिँ हाम्रो हरिओम सरको भ्लग हो र हामी आज भ्लग बनाउँदैछौँ ल साथीहरू।
यो चाहिँ केआइसीकै, केआइसी ग्रुप अन्तर्गतकै सिस्टर अर्गनाइजेसन अन्तर्गतको यो आइबी मोडेलको स्कुल हो।
यहाँ हेर्नु ल, हाम्रो सबजनाले खाजा खाएर बस्नु भएको छ र सबजना हेलो भनिदिनुहोस्। हेलो भन। हामी चाहिँ आज के अरे, सेमिनारमा आएको। सर, हेलो भनिदिनु। सेमिनारमा आएको। यो चाहिँ जिनियस स्कुल हो।
Sister organisation KIC.
Sister के अरे सर भनिदिनु।
यो चाहिँ हाम्रै
सुन्नु पनि साथीहरू, सबैलाई आउनु, एडमिसन गर्नु पऱ्यो भने सरलाई भन्दा नि हुन्छ।
ओके।
ल साथीहरू, अब हामी रेजिस्ट्रेसन गर्न जान्छौँ। यो चाहिँ हामी सेमिनारमा आएको। उता हामीहरूको सिक्स सेमको दादाहरू हुनुहुन्छ। यहाँ हाम्रो रेजिस्ट्रेसन भइरहेको छ ल साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो रमाइलो हुँदैछ, त्यहाँ खाजा पार्टी छ। यहाँ हाम्रो रोजा यहीँ छ। उता हामीहरूको सबजना यता आउनुहुन्छ रेजिस्ट्रेसन गर्नको लागि। यो अस्तिको हाम्रो एक्जिबिसनवाला दिदीहरू हो। यस, यस। यो हरिओम सरको भ्लग हो। उता को को खेलिराख्नु भएको छ, यता सरहरू हुनुहुन्छ। अब हामीहरू यता जाऊँ ल। उता हामीहरू सबलाई देखाउन त म सक्दिनँ होला, किनभने म धेरै जसो सबलाई चिन्दिनँ, तर म सकेसम्म देखाउन कोसिस गर्दछु। हाम्रो ज्यास उता बसिरहेको छ, त्यसरी त्यहाँ रेजिस्ट्रेसनको लागि सबजना साथीहरू त्यहाँ उभिराख्नु भएको छ। यो चाहिँ हामीहरूको सिक्स सेमको दादा दिदीहरू, यो चाहिँ म चिन्छु है। ल साथीहरू, एकछिनमा आउँछु ल म। अब म चाहिँ यहाँ सबै सबै यहाँ कामहरूलाई म लिएर आउँछु र यहाँ लाइन कट भयो रे। यहाँ हाम्रो अनिल दादा हुनुहुन्छ। यो चाहिँ हाम्रो हरिओम सरको भ्लग ल दादा, हरिओम सरको। हाम्रो दादाहरूले आज आइसक्रिम खानिदिने है दादा। साथीहरू, यहाँ चाहिँ लाइन कट भयो रे ल। हाई हाई। साथीहरू, भोलि पर्सि पनि म मेरो आफ्नै युट्युब च्यानल खोल्छु, त्यहाँ पनि सब्सक्राइब गरिदिनु ल मेरो। रोजी म्याम, हेलो। अब हामी सेमिनारभित्र जाऊँ ल साथीहरू। तपाईँको नाम भनिदिनुहोस्।
घर पनि भनिदेऊ।
घर?
एड्रेस।
Address gmail.com। Insta सिन्स्टा केही चाहिँ भन्नु छ भने भनिदिनुहोस्।
लास्ट।
उहाँ चाहिँ हाम्रो नवराज सर अनि हाम्रो हरिओम सर त्यहाँ हुनुहुन्छ, अनि त्यसपछि बिकुट सर त्यहाँ हुनुहुन्छ।
पूर्व भिसी अफ the NUST, अग्रज विद्वान व्यक्तित्व प्रोफेसर डाक्टर जीवराज पोखरेललाई म मञ्चमा आसीन गरी अध्यक्षताको ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्छु। अलिक बढी लक्षित गरेर हामीसँग यस कान्ति नेसनल कलेजमा धेरैवटा विधाहरू पढाइ हुन्छ, यहाँलाई पक्कै पनि जानकारी छ। कलेजले सञ्चालन गरेका कार्यक्रमहरू, 12वटा कार्यक्रमहरू अहिले हामीले सञ्चालन गरिरहेको छौँ भने आज हामीले जुन ठाउँमा बसिरहेका छौँ, यो स्पेसली आर्किटेक्ट प्रोग्रामको लागि कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। यस कार्यक्रममा, सिम्पोसियममा स्पेसल गेस्टको रूपमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर केआइसीका विद्यार्थीहरू, केआइसीका शिक्षकहरूको लागि प्रेरणाको स्रोत बनेर आइदिनु भएको छ प्रोफेसर डाक्टर माधव मङ्गल जोशी, स्पेसल गेस्ट। सरलाई म मञ्चमा आसनको लागि अनुरोध गर्दछु। वास्तु शिरोमणि हुनुहुन्छ। सरलाई हामी स्वागत गर्न पाउँदा अत्यन्त हर्षित भएका छौँ। मिसनबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। हुनुहुन्छ सरहरू। मैले फेरि पनि दोहोऱ्याएँ, डाक्टर रमेश प्रसाद सिंह हुनुहुन्छ, former member National Planning Commission हुनुहुन्छ।
त्यसै गरी अर्बन प्लानर हुनुहुन्छ। उहाँका धेरै आइडेन्टिटी छ, सरले अलि पछि भनिहाल्नुहुन्छ। आसन ग्रहण गराउनु हुने विद्वान द्वयहरूलाई म बोलाउन चाहन्छु। प्रोफेसर डाक्टर सुधा श्रेष्ठ हामीसँग काम गरेको छ professor doctor Madhulal Karki ma'am. Of Science in Construction Management, MSc in CM भनेर दुईटा प्रोग्रामहरू हामीले विगत वर्षदेखि चलाएका छौँ। त्यसमा 20वटा कोटा कन्स्ट्रक्सन म्यानेजमेन्ट विधामै हामीलाई अध्ययन अध्यापनमा सहयोग गर्ने हुने अत्यन्तै त्यसै गरी यस सिम्पोजियम कार्यक्रममा कलेजका गार्जियनको रूपमा विद्यार्थीहरूका हरपल हरपल मिश्रा म्याम भइसक्नुभएका अथवा 18 यहाँहरू बसेर कार्यक्रमभर सुनिदिनु हुन, प्रतिक्रिया गरिदिनु हुन, नबुझेको कुराहरू सोधिदिनु हुन पनि म विनम्रपूर्वक अनुरोध गर्दछु। सम्पूर्ण मेरा जेनजी विद्यार्थी भाइ बहिनीहरू।
प्राज्ञिक निर्देशक, एकाडेमिक डाइरेक्टर नवराज पोखरेलज्यू, यहाँले मलाई यो एउटा स्वागत मन्तव्य प्रकट गर्ने एउटा सुअवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँहरू देख्न सक्नुहुन्छ, आज हामी एउटा एकदमै अभिरुचिपूर्ण, एकदमै स्मरणीय, स्मृतिमय एउटा कार्यक्रममा हामी सहभागी भएका छौँ। तपाईँहरू देख्नुहुन्छ, यो यहाँ एउटा आकर्षक पृष्ठ पताका छ। That is a very interesting, very beautiful backdrop you can all of you see, okay? यसमा चाहिँ कलेज यहाँ थियो, त्यस पछाडि यो अहिले गुवाहाटीमा सरेको छ। त्यति बेलादेखि नै योगदान दिनुहुने वरिष्ठ प्राध्यापक भुटुक पराजुली, जो चाहिँ he was the head of department भने अब the professor in Pulchowk campus, होइन? He was my boss during that time, होइन? त्यहाँदेखि बटुक पराजुलीजी, त्यसै गरी हाम्रो आर्किटेक्चरको अहिले जुन हाम्रो अध्यापन भइरहेछ, अध्ययन भइरहेछ।
वास्तु हाम्रो जीवनमा कति प्रतिशत वास्तुले चाहिँ काम गर्छ त भनेर भन्दाखेरि 33.33% चाहिँ वास्तुको काम लाग्छ। अर्को 33.33% भनेको हाम्रो कर्म। कर्म नगरिकन त जतिसुकै भाग्यले दिए पनि केही पनि हुँदैन। अर्को 33.33% भनेको हाम्रो गुड डेज, ब्याड डेज, अब हाम्रो होरोस्कोपबाट चाहिँ हामी गर्न सक्छौँ। त्यसकारण यदि हामीले कर्मयोग तिनवटा बिहा गर्नुभएको थियो, एउटा बिहा गर्नुभयो, क्यान्सरले बित्नुभयो, सेकेन्ड बिहा गर्नुभयो, क्यान्सरले बित्नुभयो, थर्ड बिहा गर्नुभयो, क्यान्सरले बित्नुभयो, लास्टमा आफै क्यान्सर भयो। मेरो कान्छा बुवाको घरमा पनि के छ भने मेरो कान्छा बुवा क्यान्सरले बित्नुभयो, कान्छी आमा क्यान्सरले बित्नुभयो, दुईजना दिदी क्यान्सरले बित्नुभयो, एकजना दाइ। Toilet should not be at the northeast corner of the house. अथवा पहिला पहिला घरमा गुड डेज हुँदाखेरि त अनि हामी भन्छ नि, मान्छे त्यो हेर्दा हेर्दै कहाँ पुग्यो भनेर भन्छ नि। हो, यो तिनवटा कुराहरू ठ्याक्क मिल्यो भने आफै आफै सुरुरै जान्छ, कसैले के गर्नै पर्दैन। यो हाम्रो थट्स नै यस्तो किसिमले चाहिँ आउँछ कि त्यो पोजिटिभली अथवा चाहिँ जे जे हुनुपर्ने त्यही चिजमा हुन जान्छ कि राम्रो दिनमा गऱ्यो भने। खराब दिनमा गऱ्यो भनेदेखि चाहिँ भएको पनि राम्रो चाहिँ बिग्रेर चाहिँ जान सक्छ है। त्यसैले हामी अब सबै आर्किटेक्ट अथवा चाहिँ इन्जिनियर्स भाइ बहिनीहरू भएको हुनाले मैले यो चिजलाई बढी चाहिँ बढी चाहिँ मैले एम्फेसिस चाहिँ मैले चाहिँ दिएको हो। नर्थ इस्ट एउटामा टोइलेट हुने भयो। अनि मिल्छ भने नर्थ इस्ट कोठामा चाहिँ मास्टर बेडरुम पनि नबनाउने। मैले के है, फुल टाइम करिब 2-3 घन्टाको एउटा लेक्चर चाहिँ प्रोग्राम चाहिँ बनाउँ, हामी डिटेलली हामी त्यो विषयमा हामी डिस्कस गर्छौँ। तपाईँहरूको उसमा चाहिँ हरेक घरहरू चाहिँ सुखी रहोस् भन्ने चाहिँ म चाहन्छु है। हस्, धन्यवाद।
माछा त ठुल्ठुलो भएछ।
उसको भन्ने मतलब यहाँबाट इनर्जी राम्रो आइराखेको छ। त्यो नभयो भनेदेखि ठ्याक्कै ड्रपिङ हुन्छ। अब मानिलिउँ यहाँ तपाईँ पानीको सोर्स यहाँ पानी ट्याङ्की छ भनेदेखि चाहिँ यो राख्दै गएपछि अटोमेटिकली चाहिँ यो क्रस चाहिँ हुन्छ।
ए, यो त डोरेमोनमा देखाएको मैले। ट्विन ग्याङ ट्विन, अघि भर्खर हामी त्यही कुरा गर्दैछौँ।
पहिला पहिला चाहिँ अब हामी इनारहरू बोरिङहरू खन्नु पऱ्यो भने कहाँ पानी खन्दाखेरि चाहिँ नि पानी आउँछ भन्ने थाहा पाउनुको लागि चाहिँ नि पहिला पहिला यस्तो युज गर्छ।
खै म नि मेरो घर लिएर जाने यार त्यो।
योभन्दा पनि अगाडि चाहिँ वाइडक भन्ने थियो, ठ्याक्कै वाइ जस्तै टाइपको काठको लिएर जान्छ, त्यो गर्दै गएपछि जुन ठाउँमा पानीको सोर्स छ त्यो ठाउँमा गएपछि खटक्कै तल चाहिँ डाउन जान्छ। र आजभोलि चाहिँ नि सहिलो चाहिँ यो एन्थ्रोपोलोजीमा चाहिँ यस्तो कुराहरू मजाले चाहिँ
I wanna change मेरो सिट के टाढो भयो।
लास्टै बाँकी रहेछ त।
कोही मान्छे फेरि गाह्रो पो हुने हो कि है।
के भन्नुभयो?
गाह्रो पो हुने।
हामी कोही मान्छे नयाँ मान्छे आयो होइन, चिनेको पनि छैन के पनि छैन,
तातो थियो, मन तातो भयो।
त्यतिकै अब सँगै बस्न आयो। बस्न आउँदाखेरि कोही कोही बस्न आयो भनेदेखि कुरा गरौँ कुरा गरौँ जस्तो लाग्ने हुन्छ।
सम्पु त्यो पानी त्यति जति उठिसक्यो, त्यो पानी तातो पानी सक्यो क्या त, फेरि तातिँदो रहेछ।
कोही बस्न आयो भने त्यो औराको रियाक्सन हुन्छ क्या त्यहाँ है।
त्यसैले मैले रोकेँ।
त्यसैले कोही मान्छे आउँदाखेरि आफूलाई आनन्द आयो भनेदेखि गुड, अदरवाइज पनि भाग्नु भए पनि हुन्छ, उसको नेगेटिभै तपाईँलाई चाहिँ इफेक्ट गर्छ त्यो औराको थ्रुबाट है।
मेरो औरा राम्रै छ है।
त्यो औराहरू हामीले यसले मजाले चाहिँ हेर्न सकिन्छ।
I give positive aura.
यस।
उही के
अहिले यो प्यारल छ है, तपाईँ बिस्तारै यताउति गर्नुहोस्।
ओइ,
जहिले यस्तो मात्र हुन्छ, यस्तो त कहिले हुँदैन। जाऊ त बहिनी।
म गएपछि हुन्छ अब अलिकति।
उहाँलाई खालि उसले डेमोन्स्ट्रेट गर्नलाई मात्रै पैसा नलिकन गरेको। 101 रुपियाँ।
101 रुपियाँ।
दाइ मलाई पनि।
EMF भनेर भन्छ, खास त्यसको चाहिँ होइन, अनवान्टेड इनर्जीहरू त्यसरी चाहिँ छ भनेदेखि आफै कराउँछ।
एनर्जीहरू कराउनु।
नेगेटिभ इनर्जी भन्दा पनि अनवान्टेड
अनुहार।
होइन, त्यसमा जस्तै मानिलियो है। अब यति मात्रै होइन, यिनीहरू के के गर्छ त भनेर भन्दाखेरि जस्तै हाम्रो घरहरूमा हामीले इलेक्ट्रिकल लाइनहरू सबै आजभोलि त भित्र होइन, यो चाहिँ नि के कन्सिल गरेर चाहिँ राखिराखेको हुन्छ। र कहीँ कहीँ त्यहाँ के हुन्छ भनेदेखि तारहरू चाहिँ नि सर्ट भएर त्यहाँ स्पार्कहरू भइराखेको हुनसक्छ, हामीले नर्मली देख्दैनौँ, जब आगो लाग्छ तब मात्रै हामीले चाहिँ चाल पाउँछौँ है। त्यसैले यस्तो एउटा भयो भनेदेखि त्यहाँ घरमा यसो हेर्दै जाने, कहीँ पनि यो बिप गऱ्यो भनेदेखि चाहिँ नि त्यहाँनिर समथिङ रङ, त्यो पत्ता लगाउन चाहिँ नि सकिन्छ है। त्यसले हाम्रो साथीहरूले यो एनर्जी नै इम्पोर्टेन्ट भयो। त्यसपछि आएर तिमीले त्यहाँको चाहिँ नि ल्यान्डको टाइप्सहरू कस्तो किसिमको चाहिँ ल्यान्ड हुन्छ त्यो एकचोटि हामी हेरौँ।
तातिनु बक्स।
यदि कुनै पनि ल्यान्ड स्क्वायर सेपको छ भनेदेखि चाहिँ नि त्यो सबभन्दा राम्रो हो। किनभनेदेखि स्क्वायरमा चाहिँ नि त्यसको डायगोनल पनि तपाईँको पर्फेक्टली चाहिँ नि हुन्छ, जसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ नि पुराका पुरा इनर्जीहरू चाहिँ नि पाउँछ। नेक्स्ट, त्यसपछि आएर रेक्ट्याङ्गुलर पनि राम्रै छ होइन, त्यसमा पनि 10 आउट अफ 10मा चाहिँ नि 9 छ। रेक्ट्याङ्गुलरको मतलब चाहिँ के हो भने ब्रेडभन्दा लेन्थ डबलभन्दा ठुलो फेरि हुनु हुँदैन। जति जति चाहिँ त्यसको लेन्थ बढ्दै जान्छ त्यसको इनर्जी पछि पछि जाँदाखेरि त्यो इनर्जीहरू अलि लुज लुज चाहिँ हुनसक्छ। त्यसैले गर्दा सर्कुलर टाइपको चाहिँ नि अब ठिकै ठिकै हो, तर सर्कुलरमा के हुन्छ भने अलिकति इनर्जीहरू चाहिँ बाइपास चाहिँ हुने सम्भावना चाहिँ नि हुन्छ। अब यिनीहरू सबै आफ्नो सेप अफ the land चाहिँ नि उसबाट चाहिँ नि छ। तर सकेसम्मदेखि चाहिँ नि त्यो घरमा अलमोस्टलाई चाहिँ नि पेटको प्रब्लम हुन्छ हुन्छ हुन्छ। त्यो एउटा। त्यसैले नर्थ इस्ट एउटामा चाहिँ नि नेभर टोइलेट एउटा कहिले पनि नराख्नु चाहिँ नि होला। एक्सटेन्सन यिनीहरू भयो, सबै ठिक छ, नो टोइलेट at all. Next. अब जस्तै यहाँ माथि चाहिँ नि यो नर्थ इस्ट, यो नर्थ भयो, north, north east, north east extend भएको त्यो एकदमै पोजिटिभ भयो।
केमा एनर्जी energy फ्लोहरू north इस्टबाट हुन्छ क्या। लाइफ इनर्जी र एउटा लाइफ इनर्जी भनेको हाम्रो इस्टपट्टिबाट आउँछ, अन्त त्यहाँदेखि अर्को
त्यसै गरिकन अब तल चाहिँ तपाईँको साउथ इस्ट एक्सटेन्डेड भएको छ तलकोमा। यो साउथ इस्ट एक्सटेन्डेड भनेको that is not good.
एउटा energy भनेको नर्थबाट आउँछ क्या। अनि त्यो दुइटालाई हेर्ने हो भने नर्थ इस्टपट्टिबाट आएको हुन्छ र त्यो एनर्जी आउने ठाउँमै त्यो अगाडि टोइलेट भयो भने
त्यसरी चाहिँ तपाईँको त्यो पोइन्टहरू कहाँ गयो?
ब्याग यसरी पनि राख्न सक्छौ नि।
राखेको भयो भनेदेखि त्यसको चाहिँ साउथ इस्ट। त्यसपछि आएर अर्को
मिठो बोल तिम्रो।
है। त्यसैले गर्दाखेरि सकेसम्म साउथ 10/10 आउँछ, धेरै राम्रो इनर्जी आउने ठाउँ त्यहाँ।
उतापट्टि के डोर
नर्थको पनि इनर्जी आउने, इस्टको पनि इनर्जी आउँदाखेरि डबल इनर्जी चाहिँ आउँछ त्यहाँ, एउटा हेल्थ र एउटा हाम्रो चाहिँ प्रस्पेरिटीको लागि।
रिकर्डिङ
त्यसै गरी सबभन्दा वर्स्ट भनेको चाहिँ हाम्रो मेन डोर भनेको साउथ वेस्ट। पैसा कहाँ जान्छ कहाँ जान्छ भन्छ नि है। यदि साउथ वेस्टमा गेट छ भनेदेखि चाहिँ नि +10 हुन सक्नेमा -10 भनेको त भएको पनि जाने कुराहरू चाहिँ भयो। त्यसैले एकोर्डिङली चाहिँ गर्नु। ओभरहेड ट्याङ्क होइन, ओभरहेड ट्याङ्क राखेको फेरि इनर्जीलाई फेरि ब्लक गरिदिन्छ।
हामीलाई
त्यस कारण त्यहाँ अन्डरग्राउन्ड किचन छैन। मैले भने इनर्जी आएर स्टोर हुने ठाउँमा हामीले फायर गरिदियो भनेदेखि इनर्जी सबै गेन हुन्छ।
जाडो भयो के ह्यात्तै
नेक्स्ट, स्ट्रङ रुम
बिहानदेखि
लाउने ठाउँको लागि पनि अब यही हो, नर्थ, नर्थ इस्ट यिनीहरू नै हो।
म त साउथमा छ।
तर साउथमा चाहिँ नि कहिले पनि राम्रो चाहिँ छैन।
सबैले लाउन थाल्यो भने घरै बन्दैन।
नेक्स्ट,
नर्थ इस्टमा राखिदिनु
मास्टर बेडरुमलाई चाहिँ नि हामीले कहाँ राख्यौँ
बनाएको घरै बन्दैन।
ब्रो, म चेन्ज गरिहाल्छु मेरो बेड।
भनेदेखि साउथ वेस्टमा राख्यो भने गेस्ट 2 दिनलाई आएको 4 दिन उता बसेरै जान्छ। त्यसकारण साउथ वेस्टमा राख्नु हुँदैन भनेको चाहिँ हामीले पैसा राख्नु हुँदैन होइन, त्यहाँ जे राखे पनि चाहिँ नि जान्छ। त्यस कारणले गर्दाखेरि अब त्यही एकोर्डिङली त्यही नम्बर अनुसारकै चाहिँ अब हामीले चाहिँ काम गर्नुपर्छ है। नेक्स्ट, अब डाइनिङको लागि अब त्यति सिरियस त होइन होइन, त्यति सिरियस त होइन, तर तैपनि डाइनिङ टेबल हामीले चाहिँ नर्थ इस्टमा राख्यो भनेदेखि खाने भनेदेखि त्यस कारणले गर्दाखेरि त्यस्तो सिरियस होइन। ला हामी कुरा गर्दा गर्दै तपाईँको कसैको पनि अब साउथ वेस्टमा चाहिँ तपाईँको डाइनिङ छ भने बर्बाद भयो त्यसरी सोच्नु चाहिँ पर्दैन। यदि जिरो भए पनि त्यस्तो सिरियस चाहिँ होइन। ओभरहेड ट्याङ्कलाई चाहिँ नर्थ इस्टमा हामीले राख्नु हुँदैन।
टिम्पुना
नर्थ इस्टमा राख्दाखेरि जिरोको भनेको मतलब के हो भने यदि त्यो ठाउँमा बिल्डिङ हामीले जग्गामा कहाँनिर घर बनाउने त भनेर भन्दाखेरि
मेरो घर नर्थ फेसिङ छ।
हजुर,
सकेसम्म साउथ वेस्टमा,
मेरो घर नर्थ फेसिङ छ के।
मेरो वेस्ट फेसिङ हो।
साउथ वेस्टदेखि हामीले घर बनाउने भयो भनेदेखि साउथ वेस्टमा घर बनायो भनेदेखि इनर्जीहरू सबै घरले टेकेर चाहिँ बाहिरै हामीले
इन्ट्रेन्स नर्थ फेसिङ हो, ठ्याक्कै अगाडि नर्थ होइन, यता यता नर्थ भनेपछि
मेरो
चाहिँ
नर्थ फेसिङ।
इस्ट के वेस्ट फेसिङ हो।
आफ्नै कम्पाउन्डमा चाहिँ राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यही चिज हामीले बिल्डिङ घरको नर्थ इस्टमै हामीले चाहिँ त्यहाँ यो बेस्ट प्लेस भनेको त्यो भनेको साउथ वेस्टतिर हामीले चाहिँ राम्रो हुन्छ। त्यसपछि साउथमा अनि एकोर्डिङली चाहिँ नेक्स्ट,
किन जस्तो लाग्छ मलाई त्यो भेडाहरू छ क्या, त्यही भएर त्यो बन्न सकेन जस्तो लाग्छ मलाई, डाउट छ क्या।
अब वेस्ट चाहिँ स्टोरेज र वेस्ट स्टोरेज रुमहरू राख्ने सबभन्दा राम्रो भनेको नर्थ वेस्टमा। नर्थ इस्टमा पनि चाहिँ जिरो छ। नर्थ इस्टमा किन जिरो छ त भनेर भन्दाखेरि इनर्जी आउने इस्टमा सेप्टिक ट्याङ्क छ भने त्यो घरमा रोगै रोग मात्रै हुन्छ, त्यसमा पनि स्पेसली पेटकै प्रब्लम चाहिँ हुन्छ।
त्यो भएर
त्यस कारणले नर्थ वेस्टतिर चाहिँ यिनीहरूले चाहिँ राख्नुहुन्छ।
बहिनी आज तिम्रो त सिस्टम त कति खराब छ।
ल्यान्ड फेसिङ पनि साउथ वेस्ट पनि राख्दैछ, तर सकेसम्म फेसिङ चाहिँ नि हाम्रो नराम्रो 5 भन्दा कम आयो भनेदेखि त्यो चाहिँ राम्रो चाहिँ छैन।
धेरै नखोल, पुरै खोलेर गई।
-10 वाला यो स्टेयरकेसको पोजिसन चाहिँ नि त्यसमा नर्थ वेस्ट पनि हुन्छ, वेस्ट पनि
अनि
मलाई पनि थाहा छ, म नि बसेँ।
हुन्छ। सकेसम्म नर्थ इस्ट र इस्टमा चाहिँ नराख्ने, जहाँ जहाँबाट इनर्जी आउने हो त्योतिर चाहिँ हाम्रो ब्लक चाहिँ नगर्ने क्या।
दिएको छ। कमल विनायक।
नर्थ र इस्टतिर सकेसम्म ब्लक चाहिँ नगर्ने।
मलाई किन किन त छेउमा बसिरहेको। My God.
पूर्वबाट चाहिँ नि सूर्य उदाउने भएको हुनाले पूर्वको चाहिँ नि ऊर्जालाई हामीले चाहिँ नि लाइफ फोर्स इनर्जी यानि कि प्राणिक वायु भनेर भन्छ। पुरुष भनेको यो खास चाहिँ एउटा कल्पना मात्रै हो त्यो, होइन? यो कसरी कहाँ के गर्ने भन्ने हिसाबले मान्छेलाई बुझाउनुको लागि मात्रै राखिराखेको हो, होइन? वास्तु पुरुषमा हामीले जहिले पनि नर्थ इस्टमा चाहिँ तपाईँको मान्छेको टाउको राखिराखेको हुन्छ। त्यस कारण नर्थ इस्ट भनेको यति इसेन्सियल हो, मेन इनर्जी आउने ठाउँमा त्यहाँ हामीले टाउको राखेर सुत्यो भने हामीलाई राम्रो हुन्छ। तर नर्थमा हामीले टाउको राखेर चाहिँ सुत्नु चाहिँ हुँदैन, होइन? इस्ट, साउथ अथवा इस्ट हामी हेड राखेर सुत्यो भनेदेखि हामीलाई रिल्याक्स चाहिँ हुन्छ, एकदमै जिती हुन्छ है। त्यसले गर्दाखेरि साउथ वेस्टतिर चाहिँ बच्चाहरूलाई चाहिँ नराखेको।
राम्रो हुन्छ।
साउथ वेस्टमा त हाम्रो लाभ ऊर्जाहरू भयो, पैसाहरू भयो, होइन? त्यो स्थिर हुने सामानहरू मात्रै हुन्छ।
सर, मैले सुनेको, बाबुले क्वेसन गर्नुभएको त्यसलाई मैले अलिकति कम्प्लिमेन्ट गर्न खोजेको। स्वर्गीय मान्छे, सेलेस्टियल बिङ चाहिँ थियो।
हजुर,
त्यो एउटा स्वर्गीय मान्छे सेलेस्टियल बिङ थियो।
बुझेन।
सेलेस्टियल बिङ थियो। त्यो चाहिँ बढ्दै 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 एकदम बढ्या बढाइ गर्यो। अनि त्यसले पुरा ब्रह्माण्डलाई नै त्यसले चाहिँ के भने थ्रिटेन गर्यो। अनि ब्रह्मा र अरू सब पावरहरू त्यसरी चाहिँ पिन गरेर राखेको भन्ने मैले सुनेको थिएँ। यसको बारेमा हजुरले प्रकाश पारिदिस्यो भने।
हेलो, उहाँ सरले भन्नुभएको कुरा होइन, ब्याक स्टोरी हो एउटा। हाम्रो पहिलाको पौराणिक रूपमा चाहिँ एउटा स्टोरी छ, जुनमा चाहिँ एउटा डेमन जस्तै मान्छे रहेछ। अनि उहाँ चाहिँ एकदमै बिगर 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 फर्ममा फुल हुँदै गइरहेको रहेछ। सो अनि धरतीमा बस्ने मान्छेहरूलाई चाहिँ एकदम अप्ठ्यारो परेर ब्रह्माजी अथवा डिफ्रेन्ट किसिमको गडहरूका गएर रिक्वेस्ट गर्नु
सुनिएन म्याम।
गड कहाँ गएर चाहिँ ओके, हामीलाई त एकदमै गाह्रो भयो, यो मान्छेले गरेर हामीलाई खानपिन पनि गाह्रो भयो, बस्न पनि गाह्रो भयो, ल न के गरिदिनु पऱ्यो भनेर गड कहाँ जाँदाखेरि चाहिँ गडले वास्तु पुरुषलाई चाहिँ ओके, सबैजना अप्ठ्यारो पऱ्यो, तपाईँ चाहिँ जमिनको मुनि बसिदिनु होला होइन, तपाईँको आफ्नो कम्फर्टेबल वेबाट बसिदिनु होला, तर तपाईँलाई हामी
फेरि।
तपाईँ अप्ठ्यारोमा पार्दैनौँ, तपाईँलाई चाहिँ सबैजनाले वास्तु पुरुष भनेर चाहिँ चिनिने र पूजा गर्ने, जसले चाहिँ घर स्थापना गर्दा, पूजा गर्दा, घरमा सुरुमा इनिसिएसनमा पूजा गर्दा चाहिँ तपाईँको पूजा नगरेसम्म चाहिँ हामीले घरको निर्माण अथवा स्टार्टिङ नगर्ने भन्ने एउटा उहाँलाई इज्जत दिएर पूजा गरेर बल्ल अनि त्यो घरहरू स्टार्ट गर्दा वास्तु पुरुषको पूजा गर्ने कारण चाहिँ त्यो हो क्या। त्यो चाहिँ उहाँको त्यो जमिनको भित्र जस्तै नर्थ इस्टमा चाहिँ टाउको र उहाँको यस्तो परेर बसेको हुन्छ, उहाँको खुट्टा चाहिँ साउथ वेस्टमा हुन्छ होइन, उहाँको यो नाभिको पोर्सन चाहिँ ब्रह्मस्थानमा हुन्छ। सो उहाँको एउटा आफ्नै एउटा ऊ छ, आइडियोलोजी छ। सो वास्तु पुरुष चाहिँ त्यो खास त्यो डेमन हो, तर सबैजनाले रेस्पेक्ट गरेर हामीलाई बचाउनको लागि भनेर पृथ्वीको तल उहाँले राखिदिएको हो। सो यसको लामो स्टोरी छ। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ वास्तु पुरुषको पनि एउटा फोटो राखेर होइन साइन्टिफिकली गर्दा पनि हुन्छ। Thank you so much.
मेरो क्वेसन चाहिँ ब्रह्मस्थान भनेर जुन लोकेट गर्नुभएको छ नि तपाईँले, त्यहाँनिर चाहिँ ओपन स्पेस हुनुपर्छ या केही समथिङ केही एक्टिभिटी चाहिँ नहुनुपर्ने भन्नुभएको छ नि त। तर अब त्यहाँनिर चाहिँ केही एक्टिभिटी राख्नै पऱ्यो भने चाहिँ हामी के चाहिँ राख्न सक्छौँ होला त?
सेन्टरमा, सेन्टरमा भन्नुभएको हो, ब्रह्मस्थानमा।
Thank you sir.
ब्रह्मस्थानमा चाहिँ अब तपाईँको ओपन भयो भनेदेखि के हुन्छ भनेदेखि त्यहाँको पुरा इनर्जीहरू पुरा घुम्न पाइन्छ, जसले गर्दाखेरि सबै ठाउँमा त्यसले सर्कुलेट गर्न पाइने भएको हुनाले बिचमा चाहिँ हामीले चाहिँ होलो राखेको। जसरी पहिला पहिलाको तपाईँको चाहिँ नि अब घरहरू हेर्न जानुभयो भने चारैतिर घरै घर, बिचमा ठुलो एउटा चोक हुन्छ नि, होइन? त्यो चोकको मतलब चाहिँ के हो भने त्यहाँको इनर्जी पुरा चाहिँ त्यहाँ पुरा घुम्न पाओस्, त्यसको लागि चाहिँ हामीले चाहिँ ब्रह्मस्थानमा त्यो एरी हुनुको लागि अथवा इनर्जीलाई चाहिँ थोडा बुस्ट गर्नको लागि चाहिँ युज गरेको छ।
बहिनी त्यही रहेछ त। तपाईँको आन्सरको क्वेसनको आन्सर त्यही रहेछ, जियोमेट्रिक एनर्जी, जियोम्याग्नेटिक एनर्जी र लाइट एनर्जी।
कहाँ कहाँ ब्रह्मस्थानमा सकेसम्म ओपन। त्यहाँनिर चाहिँ नि अब मास्टर बेडरुम एउटा चाहिँ नबनाउने, बाँकीहरू त गर्न सकिन्छ। ब्रह्मस्थानमा टोइलेट एउटा पनि बनाउन चाहिँ हुँदैन, किनभने त्यही चाहिँ सबै सर्कुलेट नर्थ इस्टमा सबभन्दा राम्रो, तर त्यहाँ पनि हुन्छ, सकेन भने पूजा कोठा। यस यस हो, होइन नुनमा राख्ने।
सर, होइन, which color should we use for in which place भन्ने कुरा चाहिँ वास्तु अनुसार पनि।
बेस्ट भनेको चाहिँ नि व्हाइट। व्हाइट जतिको राम्रो त के पनि छैन।
म चाहिँ नि डिन भएँ होइन, Dean of the Institute of Engineering। अब त्यस पछाडि म भाइस चान्सलर हुनुपर्ने, वर्षौँसम्म म भाइस चान्सलरै हुन सकिनँ।
Oh my God.
म डिन भएँ सर, अनि डिन भएपछि मेरो भाइस चान्सलर हुने समय आयो, म भाइस चान्सलर हुन भइनँ। अनि मेरो घरमा त दाजुभाइ, श्रीमती, साला साली, जेठानहरू भेला भएर के भनेछन् भने यो हाम्रो चाहिँ नि सर चाहिँ किन भाइस चान्सलर हुनु भएन भन्ने मिटिङ भएछ। मिटिङ भएपछि त्यहाँ ल त्यसो एकजना वास्तुशास्त्रीलाई बोलाउने भनेर हाम्रो नाता सम्बन्धी वास्तुशास्त्री एकजना हुनुहुन्छ कान्तिपुरमा, वासुदेवजी भन्ने हुनुहुन्छ, उहाँलाई बोलाएर अनि ल गर्ने भन्दाखेरि ए यो अलिकति नमिलेको रहेछ यो घर, त्यस कारण यसमा चाहिँ करेक्टिभ मेकानिजम चाहियो, यसलाई चाहिँ नि के भने सुधार गर्ने एउटा चाहिँ नि गर्नु पर्यो भनेर उहाँले सेतो चाहिँ पिरामिड ल्याएर ठक ठक यहाँ छ नि सर, यो मासतिर राखेको जस्तो गोलो गोलो, त्यो राखेपछि म भाइस चान्सलर भएँ। अब सबै खुसी भए होइन, सबैले बोलेर ल मलाई भोज खुवाउनुहोस् भने मैले भोज पनि खुवाएँ। अब यसको अर्थ के हो सरले यसको अलिकति व्याख्या गरिदिनु।
फर इक्जाम्पल मैले
अस्ट्रेलियाले सकेन चाहिँ कङ्गारुमा। मैले चाहिँ कसलाई घुस दिनु पऱ्यो?
यहाँ एउटा क्रिस्टलको मैले माला लगाएको है, अब मान्छेले
थाहा छैन भाइ।
उहाँलाई सोध्नु न।
हेर्दाखेरि
ल दाइ, ल तपाईँ घर बनाउनु, म त्यो के भन्छ
गिभ अवे हो, गिभ अवे हो, क्रिस्टल हो क्या?
खोइ क्रिस्टल देखाउनु भएको हो कि
पनि यो नेगेटिभली इफेक्ट गर्छ। त्यसैले मैले यो एउटा लगाएर गयो भने what ever it comes, यसले तानेर फिर्ता गरेर कसैलाई त देखाएको छैन, भाइहरूलाई मात्रै देखाएको होला।
नभन्दै। Sorry sir, sorry sir.
हाम्रो शक्ति हो। जसरी कुनै पनि मन्दिर, कुनै पनि भगवान्को तपाईँले फोटो हेर्नुभयो भने टाउको माथि एउटा राउन्ड देख्छ नि है, हामी सबैको हुन्छ। त्यसैले पहिला पहिला चाहिँ नि अब हाम्रो बच्चाहरू चाहिँ नि कोही मै रोइराख्यो भनेदेखि झारफुक गर्नु जान्छ नि है, झारफुक गर्नु जाने भने पनि भेरी साइन्टिफिक। त्यसले के गर्छ त भनेर कुचो लिएर आउँछ, कुचोले के झारिदिन्छ क्या यसरी। यो भनेको औरालाई चाहिँ क्लिन्जिङ गरेको है, भेरी गुड वान हो कि। अब अहिलेको मान्छेले अब भन्न जानेन होइन, अहिले त हरेक कुराको चाहिँ अब साइन्टिफिक रिजन नभइकन मान्छेले पक्राउँदैन होइन। यो सबै औरा क्लिन्जिङ गर्न चाहिँ गरेको। घरको पनि औरा क्लिन्जिङ गर्नलाई यो क्रिस्टलहरू राख्ने नराख्ने भने मिरर राख्न चाहिँ यहाँको इनर्जी रिफ्लेक्ट गरेर पठाइदिन्छ, यसको कामै रिफ्लेक्ट गर्ने हो है। त्यसकारण ढोकाको अगाडि कहिले पनि नराख्ने, सुत्ने बेलामा पनि हामीले चाहिँ टाउको अथवा खुट्टातिर कहिले पनि मिरर चाहिँ नराख्ने, किनभने हाम्रो खुट्टाबाट नेगेटिभ इनर्जी रिलिज हुन्छ, त्यही चिज त्यसले रिफ्लेक्ट गरेर आफूलाई नै पठाइदिन्छ होइन। त्यस कारण मिररहरू चाहिँ is very important.
Bro.
लेडिजहरू सुनिराख्नु, उसले चाहिँ मिरर हेरिरहनु पऱ्यो भने हेर्नलाई मिरर चाहिँ नर्थमा is best number one, second option is इस्टमा।
लाग्छ होइन। अब यो अहिलेको ग्लोबलाइजेसन एन्ड टेक्निकल एन्ड होइन, टेक्निकल र innovation, new innovation, technical and new इनोभेसनलाई पनि हामीले साथसाथै लिएर जाँदाखेरि कसरी चाहिँ हामी यसलाई चाहिँ होइन सिङ्क्रोनाइज गर्न सक्छौँ, Vedic architecture and modern आर्किटेक्चरलाई चाहिँ कसरी सिङ्क्रोनाइज गर्न सक्छौँ, यो कुरालाई पनि हामीले हेर्नुपर्छ। र यस विषयमा पनि केआइसीले नयाँ नयाँ यस्तो किसिमको चाहिँ होइन कार्यक्रमहरू, सिम्पोजियमहरू भनौँ न होइन, गर्दै आउने कुरामा म डाक्टर सरलाई म भन्न चाहन्छु होइन। र यति भन्दै म चाहिँ अब अहिलेलाई यति नै गरौँ, समय धेरै बितिसकेको छ। धन्यवाद।
Thank you. Without late, आजको स्पेसल गेस्ट हुनुहुन्छ।
ल तपाईँको नि हालिदिएँ मैले।
उनीहरूले आफ्नो मोडल बनाएर प्रदर्शनीमा राख्नुभएको थियो भनेदेखि ती मोडल एउटा मोडल सहभागीको रूपमा मात्र रह्यो भनेदेखि एउटा मोडलले प्रथम स्थान 100वटा कलेजहरू पार्टिसिपेट भएको पहिलो राउन्डमा 50वटा कलेजहरू सिलेक्सन भएका थिए भने ती 50वटा कलेजहरू मध्येमा उत्कृष्ट नतिजा ल्याउने मोडल पनि हामीसँग यहाँ प्राप्त छ भने ती विद्यार्थी भाइहरू पनि हामीसँग हुनुहुन्छ। म यो वाचन गर्छु। Purvanchal University Kantipur International College, College of Engineering भनेको छ। Letter of felicitation. This letter of felicitation has been awarded to Miss Refika Shrestha in the appreciation of participating in an architectural model competition held from December 27, 2025 to December 30, 2025 by Construction Vista Ghar Nirman Fest 2082. The letter of felicitation was formally conferred during the symposium on Vedic Architecture and Urban Planning organized by Kantipur International College held on January 2nd, 2026, aimed at deliberating on the past, present and future of Vedic architecture and urban planning in Nepal. This participation reflects her creativity, technical excellence and dedication to the field of architecture भनेको छ। The signatory body Vastu Shiromani Madhav Mangal Joshi, main speaker, Vastu expert हुनुहुन्छ। Doctor Ramesh Prasad Singh, special speaker, urban planner, former member, National Planning Commission भनिएको छ। Professor Doctor Jivraj Pokharel, principal, Naveen Kumar Joshi, chairman, board of director, Kantipur International College भनिएको छ। यसरी उक्त कार्यक्रममा आफ्नो सिप कौशल लिएर यो एउटा अघि प्रिन्सिपल सरले राख्नुभयो, यति राम्रो मोडल क्रिएसन गर्नुहुने दुईजना सहभागी बहिनीहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो प्रमाणपत्र खादा लगाएर वितरण गरिदिनको लागि पनि म chairperson of this program, principal sir, त्यसै गरी आदरणीय अग्रज गुरुहरू सम्पूर्णलाई अनुरोध गर्दछु। मिस रेफिका रेजिमेन्ट, त्यो प्रमाणपत्र निकालिदिनु न। Miss Refika Shrestha, Miss Refika Shrestha and next one अर्को Isha Dojo Shrestha, Miss Isha Dojo Shrestha, Isha Dojo Shrestha, ma'am सरहरू उठिदिनु होला। यस, एकचोटि त्यो मोडल उठाएर पनि फोटो खिचिदिनु हुन, मोडललाई पनि लिइदिनु होला। यहाँहरूले बनाएको मोडललाई पनि हातमा लिइदिनु होला। ईशाजी आउनुहोस्। यस, त्यो मोडल एकचोटि दुवैजना त्यो मोडललाई पनि अपडेट गरिदिनु होला है। ईशा पनि यहाँहरूले उठाएर देखाइदिनु पर्यो पब्लिकलाई, पार्टिसिपेन्टहरूलाई। त्यहाँ समय सर हजुर पनि आउँदा हुन्छ त्यहाँ जोइन गर्नु होला। ल हजुर पनि यता एकछिन, म आइसक्यो। एकछिन यता एकछिन। यस, क्ल्याप। त्यो बहिनीहरूले अथक मेहनत गर्नुभएको थियो। 1 लाख रुपियाँ प्राइज समेत पाएर यस कान्तिपुर इन्टरनेसनल कलेजको गरिमालाई उच्च शिखरमा पुर्याउन सफल हुने भाइहरू हुनुहुन्छ। म वाचन गर्छु, क्रमशः उहाँहरूलाई यहाँ आइदिनको लागि अनुरोध गर्दछु। ताली दिनुहोला मिस्टर कृष्ण सुन्दर बज्यू। त्यसै गरी भाइ हुनुहुन्छ, त्यसै गरेर भाइ हुनुहुन्छ मिस्टर रोहन शाक्य। म छ Purvanchal University, Kantipur International College, College of Engineering. Letter of felicitation for a triumphant achievement. This letter of felicitation has been awarded to Mr. Roshan Shakya in the appreciation of receiving the first prize in an architecture model competition held from December 27, 2025 to December 30, 2025 by Construction Vista Ghar Nirman Sewa 2082. This letter was formally conferred during the symposium on Vedic Architecture and Urban Planning organized by Kantipur International College held on January 2nd, 2026, aimed at deliberating on the past, present and future of Vedic architecture and urban planning in Nepal. This achievement reflects his creativity, technical excellence and dedication to the field of architecture. Signature body हुनुहुन्छ वास्तु शिरोमणि माधव मङ्गल जोशी, main speaker Vastu expert of this program. Dr. Ramesh Prasad Singh, a specialist urban planner, former member National Planning Commission. Professor Dr. Jivraj Pokhrel, Principal, Naveen Kumar Joshi, Chairman, Board of Director, Kantipur International College. म तिनैजना भाइहरूलाई यो letter of felicitation Thank you. Thank you. अथक मेहनत एन्ड प्रयास थियो यो। धेरै धेरै बधाई छ। Many many congratulations. उतै बसिदिनु होला, उतै बसिदिनु होला। Vinesh Napiji, many many congratulations. Yes. Yes, Rohan Shakyaji, many many congratulations. Photo राम्रो लिइदिनु होला, फोटो राम्रो लिइदिनु होला। ताली, ताली दिनु होला, ताली दिनु होला, ताली दिनु होला। यस, ताली दिनु होला। धेरै धेरै धन्यवाद। ताली दिनु होला। यस, यस। एकचोटि यो मोडललाई पनि अब यो क्यास प्राइज रोजीमा सँगै सर्टिफिकेट राख्नु न हातमा, सर्टिफिकेट राख्नु न। मोडल मेकिङमा सहयोग पुर्याउने हुने भाइहरू पनि सँगै आएर फोटो खिचिदिन म अनुरोध गर्दछु। मोडल मेकिङमा विनयजी हुनुहुन्छ, सिक्स सेमेस्टरको आर्किटेक्ट भाइहरू पनि सँगै आइदिनु होला प्लिज, प्लिज।
मोडल मेकिङमा सहयोग पुर्याउनु भाइहरू आइदिनु हुन म अनुरोध गर्दछु। भाइ बहिनीहरू प्लिज आइदिनु होला। मोडल मेकिङमा सहयोग पुर्याउने साथीहरू आइदिनु होला प्लिज। प्रयास गर्नुभएको थियो, अथवा सहयोग पुर्याउनु भएको थियो। यस भाइ बहिनीहरू मास्क खोल्नु पाए हुन्थ्यो। यस यहाँहरू सम्पूर्णको अथक प्रयास थियो, सहयोग थियो। सम्पूर्ण भाइ बहिनीहरू यस पुरस्कारका भागीदार हुनुहुन्छ। हामी कान्तिपुर नेसनल कलेज परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आउने दिनमा पनि यस्तै उत्कृष्ट कार्य गर्दै जानुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। ताली। त्यसै गरी प्रतिष्ठा हुने गरेको छ। त्यसै अन्तर्गत यो मध्यपुर इन्जिनियरिङ सोसाइटी अन्तर्गत मध्यपुर इन्जिनियरिङ सोसाइटी मध्यपुर थिमी भक्तपुरमा पनि गरिएको कार्यक्रममा हाम्रो college on the 20th annual celebration, we extend our sincere appreciation to Miss Jia Shakya for your esteemed presence and invaluable contribution through model preparation for Madhyapur Mahotsav 2081. With profound gratitude, we hereby present the certificate of appreciation. Engineer Dinesh Shankadev, Secretary, Madhyapur Engineering Society, Professor Dr. Jivraj Pokhrel, Chief Guest हुनुहुन्छ sir, former Dean IOE Pulchowk, former Vice Chancellor NUST, Principal Kantipur National College, त्यसै गरी Engineer Shankar Prajapati, President Madhyapur Engineering Society. Jiya Shakya हुनुहुन्छ भने अगाडि आइदिनु म अनुरोध गर्दछु। आइदिनु म अनुरोध गर्दछु। अथक प्रयास थियो बहिनीहरूको। ताली, क्ल्याप। सहभागी सम्पूर्ण शिक्षक साथीहरूलाई हामीले प्रमाणपत्रको व्यवस्था गरेको छौँ। यहाँ लेखिएको छ, Purvanchal University, Kantipur International College, College of Engineering Certificate of Appreciation. This certificate of appreciation has been awarded to Miss Architecture and Urban Planning भनेको छ। वास्तु दिनु म अनुरोध गर्दछु। पेमा लामु शेर्पा, पेम लामु शेर्पा चौधरी, जसवन्त कुमार मुखिया, अस्मिता पौडेल, सीमा प्रवीण अन्सारी, श्रेष्ठ, माली, सम्पदा लामा, समीक्षा नेपाल, समीर श्रेष्ठ, रोजा थापा, राधा कृष्ण बिना आउन सक्छ होला, ल्याएको भए हुन्थ्यो। शाह, रेखा शर्मा, प्रतिमा चौधरी।
मनिष कार्की, शाक्य, लिम्बू आचार्य, श्रेष्ठ दण्डख्या, सङ्गीता बोगटी, सम्पदा श्रेष्ठ, सरिना आले, केसरा।
खतरा निकाल्नु रहेछ।
हस्।
मेहनत चाहिँ भयङ्करै गरेछन् है सर।
गरेछ सर।
त्यसै फर्स्ट चाहिँ भएन चाहिँ।
मेहनत देखिरहेछ।
हो हो।
त्यसैको रिजल्ट चाहिँ राम्रो हुन्छ।
यो पुरै
अन्त राम्रो देखिँदैन।
आज राम्रो दिन देखाइरहेछ म्याडम।